पति त ब्रह्मचार्य आश्रममा हुन्छन् 25 वर्षको उमेरसम्म, यो त हाम्रै शास्त्रले बताएको। भनेपछि विवाह गरेर पनि 18-20 वर्षको नभइन्जेलसम्म त माइतीमै बसिन्थ्यो। तर यस्तो सम्बन्ध हुन्थ्यो त्यो दुईटाको, यी मेरी पत्नी हुन्, त्यो प्रेम भाव, यी मेरा पति हुन्, त्यो प्रेम र सम्मानको भाव। त्यसकारण सम्बन्ध विच्छेद भन्ने कुरो हुन्न थियो। अब आकर्षणले, सामान्य शारीरिक र मानसिक आकर्षणले जोडेको सम्बन्ध हुँदैन थियो। संस्कारले, प्रेमले बाँधेको अटुट बन्धन हुन्थ्यो। यसकारण हाम्रो भनाइ पनि 7 जन्मसँग चाहिँ त्यो सम्बन्ध नटुटोस् भन्ने। विवाह त्यही उमेरमा भए पनि आफ्नो घर चाहिँ 20-22 वर्षको उमेर करिब हुँदा बल्ल जान्थे। जाने आउने चल्थ्यो, खाजा बनाएर यसो बेला बेला गुरुकुलमा पुर्याउँथे। सोच्नुहोस् न कि हामी नै पनि विद्यालयको अवस्थामा हुँदाका सहपाठीहरूसँगको मित्रता त्यतिखेर छिनमा झगडा पर्यो, एकदम अब बोलचालै बन्द भयो, सबै थोक भयो। अहिले सम्झिँदाखेरि बडो आश्चर्य लाग्छ, तीसँगको जस्तो त्यो हृदय नै खोलेर बोल्न भन्न गर्न अहिले यो उमेरमा आइसकेर गरेको मित्रतामा सकिन्न। तिनलाई सहजतापूर्वक सबै थोक भन्न सकिन्छ। अहिले याद ज्यादा त्यो बालापनका मित्रहरूको ज्यादा याद आउँछ अहिले आएर गरेका मित्रताको भन्दा। भने त्यो उमेरमा विवाह हुन्थ्यो र यसरी त्यो प्रेमको एउटा अटुट बन्धन जोडिन्थ्यो, गाँसिन्थ्यो कि दुवैले एक अर्काप्रति वास्तवमा त्यो देवी, प्रिया, प्राणनाथ, परमेश्वर आदि जो शब्दहरू प्रयोग गर्छौँ एक अर्काको सम्बोधनमा गर्छन्, त्यो चरितार्थ चाहिँ त्यो उमेरमा विवाह गरेका कारण हुने गर्थ्यो। अहिले त हेऱ्यो, हिजो हेऱ्यो, आज मन पर्यो, भोलि बिहे गर्यो, उस्तै पर्यो, पर्सितिर छोड्दै के भयो र? यसै पनि अहिलेका विवाहमा त एउटा भनाइ बडो प्रख्यात छ। विवाहको पहिलो वर्ष श्रीमतीले श्रीमानका कुरा सुन्छन् रे, दोस्रो वर्षबाट श्रीमानले श्रीमतीका कुरा सुन्न लाग्छन् रे, अनि तेस्रो वर्ष पछाडिबाट छरछिमेकले श्रीमान श्रीमतीका कुरा सुन्न लाग्छन्। त्यो सम्बन्ध, त्यो प्रेम विवाहलाई पनि फेसन बनाइदिइसक्यो मैले। र मैत्रेयीसँग प्रश्न गर्छिन्, इति प्रपन्ना नृपते कन्यां प्राह मुने सती शरणं व्रजत। हे देवी, चरणमा गिरेर याज्ञवल्क्यकी पत्नीलाई जब प्रार्थना गर्न लागिन्, शरणमा परेकी नृपपुत्री जो छिन्, राजाकी छोरी, ती राजकन्या, तिनलाई देखेर मुनि पत्नीले भन्छन्, हे राजकन्या, शिवपत्नी भवानीको शरणमा जाऊ, समाहित वृत्ति भएर गौरी पूजन गर, उपवास स्नान मौनी विरजाम्बर धारिणी अनन्यमन भएर यथोचित पूजा पश्चात ब्राह्मणलाई भोजन गराएर भगवान शिवको सम्यक रूपलाई प्रसन्न गर। कसरी प्रसन्न गर्ने? पापक्षयोभिषेकेण। शिवको अभिषेक गर्नाले पाप क्षय हुन्छ। अब जो केवल पाप कर्ममा मात्र उद्धत छन् तिनलाई शिवोपासना, शिवको अभिषेक गरेको फिटिकै मन पर्दैन, कुरा काटिरहेका हुन्छन्। लहेर दुध खन्याएर पशुपतिमा बसेर खड्कुला दुध घोप्ट्या छन्। त्यो पुरै उनलाई पापमा निवृत्त हुन बाहेक, पापमा लाग्न बाहेक अरू कुनै इच्छै छैन। अब आफ्नो विचार जानेर नजानेर गरेका पापबाट निवृत्त हुन पाए हुन्थ्यो भन्ने छ, त्यही भएर शिवाभिषेकमा लागेका छौँ। अब एक थरीलाई पाप गरे पनि यावज्जीवित वालाहरूलाई, ऋणम कृत्वा घृतम पिबेत वालाहरूलाई, अब तिनलाई त अब रमाइलो, अब त्यो त कुरा काट्न पाइयो। अब पापक्षयोभिषेकेण, अभिषेकले पाप क्षय हुन्छ। साम्राज्यम पीठपूजनात्, अनि यो पीठको पूजनले साम्राज्य लाभ हुन्छ, जो त भैँसी सैँसी लगेर को कोले पूजा गरे नि हामीले सुन्या हो, टिभीतिर देखाएका पनि थिए। यो पाप क्षयोभिषेकेण, अभिषेक गर्नाले पाप क्षय हुन्छ भन्नेवाला चाहिँ तिनलाई मन पर्दैन, किन अब त्यो पाप क्षय गर्न त इच्छै छैन। तर साम्राज्यम पीठ पूजनात्, कि पीठिकाको पूजन गर्नाले साम्राज्य लाभ हुन्छ भन्नेवाला चाहिँ तिनलाई पनि मनपर्छ। त्यसकारण बेला बेला तिनै पशुपतिनाथलाई गाली गर्दै शिवलिङ्गमा सबै दुध घोप्ट्याएर सखा पारे सकाए, नेपाल पुरै दरिद्र भएकै यिनले 2 लिटर दुध शिवलिङ्गमा घोप्ट्याएर हो भन्नेहरू पनि भैँसी लिएर कहिले कहिले बोको लिएर पुगिरहेका हुन्छन् पीठ पुज्नको लागि चाहिँ, पीठिकाको पूजनका लागि चाहिँ। किन त्यसले चाहिँ साम्राज्यमा राज्य प्राप्त हुन्छ नि त, पाप क्षय पो हुनु परेको छैन त, साम्राज्य त चाहिएको छ। त्यसकारण त्यसका लागि चाहिँ पुग्छन्। यसरी भन्छन् कि 2 लिटर दुधले रुद्राभिषेक हामीले गरेकै कारण नेपाल चाहिँ गरिबको गरिब नै रह्यो जसरी भन्न नि छोड्दैनन्। अभियोग लगाउँदा गाई खानेहरू चन्द्रमामा पुगे, ती गोमूत्र खानेहरू यहीँको यहीँ छन् भन्छन्। अब बुद्धि यति पनि छैन कि तिनले चाहिँ रकेट बनाएर अनि रकेटको माध्यमबाट चाहिँ उहाँ पुगे हुन् भन्ने थाहा छैन तिनलाई। तिनलाई के लागिरहेछ भने गाईको एक चोप्टो मासु खान पाएदेखि म पनि चन्द्रमामा पुग्थेँ भन्ने लागिरहेछ द्वन्द्वकारीहरूलाई। भन्न खोजेको त्यही त होला। सौभाग्यम अखिलम सौख्यम गन्धमाल्याक्षतार्पणात्। शिवको अभिषेक गर्नाले सोमबारका दिन है, सोमबारको व्रतका सम्बन्धमा बताउँदै हुनुहुन्छ। सोमबारका दिन शिवको अभिषेक गर्नाले पाप क्षय हुन्छ। साम्राज्यम पीठ पूजनात्, पीठिकाको पूजा गर्नाले साम्राज्य लाभ हुन्छ। सौभाग्यम अखिलम सौख्यम गन्धमाल्याक्षतार्पणम, सुगन्ध पुष्पका मालाहरू अर्पण गर्नाले र अक्षत प्रदान गर्नाले सौभाग्य तथा अखिल सुख प्राप्त हुन्छ। धूपदानेन सौगन्ध्यम, भगवानलाई धूप दान गर्नाले शरीरबाट सुगन्ध कान्ति प्रवाह हुन्छ। अनि दीप प्रदान गर्नाले कान्ति वृद्धि हुन्छ। भगवानलाई नैवेद्यश्च महाभागो महाभोगो लक्ष्मीस्ताम्बुलदानत, नैवेद्य भगवानलाई समर्पण गर्नाले महाभोगको लाभ हुन्छ भने ताम्बुल पान आदि प्रदान गर्नाले लक्ष्मी लाभ हुन्छ तथा नमस्कार गर्नाले धर्मार्थ काम मोक्षाश्च नमस्कार प्रदानत, नमस्कार गर्नाले भगवानलाई प्रणाम गर्नाले काम अर्थ र मोक्ष स्वतः लाभ हुन्छ। शिव अर्चना सम्बन्धमा के के गर्नाले के के प्राप्त हुन्छ, भौतिक वस्तुहरू के के प्राप्त हुन्छ। जप अष्टसिद्धि ऐश्वर्य प्राप्तिको एकमात्र कारक हो। होम आदि गर्नाले समस्त कामना पूर्ण हुन्छ। ब्राह्मण भोजनद्वारा सबै देवताहरूलाई प्रसन्न गराउन सकिन्छ। यस प्रकार सोमबार शिव शिवाको आराधना गर्नाले सम्पूर्ण प्रकारका आपत्ति आदिबाट उद्धार हुन्छ। घोर भन्दा पनि घोरतर महान क्लेशहरू पनि सोमबारको यो विशेष व्रत उपासना गर्नाले शिव प्रभावले सबै यी घोरतम क्लेशहरू नाश भएर जान्छन्। यस प्रकार सती याज्ञवल्क्य ऋषिपत्नीले सर्वतो भावन राजपुत्रीलाई उपदेश दिएर आश्रम प्रस्थान गर्नुभयो। वरारोह राजकुमारी त्यो उपदेश अनुसार आराधना गर्न लागिन्। र यता दमयन्तीका नलको माध्यमबाट इन्द्रसेन नाम गरेका तेजस्वी पुत्र भएका थिए। इन्द्रसेन चन्द्रमा समान इन्द्रसेनबाट चन्द्राङ्गद नाम गरेका एक पुत्र भएका थिए। राजाहरूमा श्रेष्ठ चित्रवर्माले राजपुत्र चन्द्राङ्गदलाई बोलाएर गुरु आदेश अनुसार आफ्नी कन्या सीमन्तिनीलाई विवाह गरिदिए। र सीमन्तिनी चन्द्राङ्गदसँग विवाह भए पछाडि ससुराली नगरमै प्रभुत्व आनन्दोत्सव मनाएर रहँदै थिए। विवाहमा सबै राजाहरूका महान समागम भएको थियो। सम्पूर्ण राजाहरू एकत्रित भएका थिए। बलि चन्द्राङ्गदले उपयुक्त कालमा कन्यासँग विवाह गरेर महिनौसम्म ससुरालीमै बसे। र एक समय चन्द्राङ्गद आफ्ना एकदा यमुनाम तर्तुम स राजतनयो बलि आरुरोह तरिम कैश्चिद्वयस्यै सह लीलया। चन्द्राङ्गद आफ्ना वयस्क साथीहरूका साथमा मिलेर खेलखेलमा नदी पार गर्नका लागि भनेर डुङ्गामा बसेका थिए। दैववश त्यो चन्द्राङ्गद बसेको डुङ्गा पल्ट्यो। नाविकगण आदि सहित सबै कालिन्दीमा डुबे, यमुनामा डुबे। र कालिन्दीको दुवै तटमा बडो अब हाहाकार र कोलाहल हुन लाग्यो। एउटा देशको राजकुमार अनि जो देशमा जुन राज्यमा घटना घट्यो त्यो राज्यको ज्वाइँ साहब डुबे। उनीसँगै अरू साथीहरू, अब साथीहरू भनेपछि पक्कै पनि कमसेकम मन्त्री सन्त्रीका छोराछोरा थिए होलान्, सेनापतिका सन्ततिहरू थिए होलान्, नाविकगणहरू थिए, सबै डुबे। बडो कोलाहल हुन लाग्यो। यो दृश्य देखेर सैनिकहरूको प्रलापको ध्वनि गुन्जयमान हुन लाग्यो सबैतिर। जलमग्न व्यक्तिहरू, त्यो जलमग्न यमुनामा व्यक्तिहरू कोही हाम फालेर खोज्न लागे, हाम फालेका हाम फाले हाम फाले भए, कोही कोही निस्किनै सकेनन्, कोही निस्के पनि। अलिकता डुङ्गासित डुबे, अलिकता डुङ्गामा भकारलाई बचाउँछु भनेर हाम फालेर पनि डुबे। यमुनाको अतल तलमा सबै डुबे। कसैलाई त्यहाँ रहेका जलजन्तुहरूले खाए। त्यो अगाध जलमा राजकुमार आदि कसैलाई देख्न सकिएन, भेट्न सकिएन। यो वृत्तान्त सुनेर मृत राजकुमारका पिता राजा इन्द्रसेन अतीव पीडित भए, द्रवित भए, दुखी भए। दुःखका कारण चेष्टारहित भएर भूमिमा मूर्छित भए। र रानी पनि यो घटना सुनेर चेतना रहित भइन्। सीमन्तिनी पनि यो घटना त्यहाँ सुनेर मूर्छित भएर भैँमा लडिन्। अन्य सबै मित्र, सेनापति, राजपुरोहित आदि सबै शोक सन्तप्त भए। आबाल वृद्ध सबै स्त्री पुरुष बडो शोक विह्वल भए कि यत्रो राज्यका राजकुमार अनि सारा मित्र मण्डली आदि सहित जलमा डुबे र तिनलाई तार्न भनेर गएका केही व्यक्तिहरूलाई पनि विभिन्न जीवजन्तुले भक्षण गरे। कसैको केही पत्ता चल्न सकेन, के भइराखेको छ केही पत्ता भएन। बडो कोलाहलमय शोकमग्न अवस्था भयो, सबै शोकले प्रताडित भए।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय। जटाधराय भोले जटाधराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। जय भोले। गंगाधराय भोले गंगाधराय हर हर भोले नमः शिवाय। गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय। गंगाधराय भोले गंगाधराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय। कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय।
पशुपतिनाथ भोले पशुपतिनाथ, त्रिलोकपति शम्भु देव हाम्रो साथ। पशुपतिनाथ बाबा पशुपतिनाथ, त्रिलोकपति शम्भु देव हाम्रो साथ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। बम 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 भोले भोले बम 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 भोले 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 बम। तना ना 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 धूम दाना ना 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 धूम दाना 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 देरे ना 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 तना देरे रे रे ना। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, बम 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 नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः